घरको आधा सम्पत्ति भुन्टीले लाने भई आधा सम्पत्ति चाहिँ भाउजूले लानुहुने भयो। अब भूपेन्द्रसँग केही पनि हुने भएन भन्ने चिन्ताले भूपेन्द्र रिसले चुर भएर आफू अशक्त भए पनि बैशाखी टेकेर भए पनि भुन्टीलाई थप्पड हान्छु, यस्तो गरिस् भन्छु भनेर चाहिँ भुन्टीलाई खोज्न गएका छन्। र भूपेन्द्रको प्रेमीले पनि तिमीले मसँग बिहे गर्यौ भने मात्र दुई छाक खान पाउला, नभए त सबै प्रपर्टी आधा भुन्टीले लाने भई आधा जेठानीले लाने भई भनेर चाहिँ भनिदिएकी छिन्। त्यसपछि चाहिँ मैले यति दुःख गरेर कमाएको प्रपर्टी त्यसरी दिन मिल्छ, म दिँदिनँ भनेर चाहिँ भूपेन्द्र रिसले आगो भएर भुन्टी बस्ने कोठामा गएका छन्। त्यहाँ गइसकेपछि चाहिँ भुन्टीलाई देखेनन्। नदेखिसके पछाडि चाहिँ भुन्टीको भाउजूले उहाँ बेपत्ता हुनुभएको छ, हामीलाई केही पनि थाहा छैन, तपाईँहरूले गर्दा त बेपत्ता हुनुभएको हो भनेर भनेकी छिन्। र उनीहरू चाहिँ रिसाएर तिमीहरूले लुकाएर राखेका छौ भनेर घरमा गएर कोठा खोलेर हेरेर पनि आउन भ्याएका छन्। अब भूपेन्द्रले गरेको पाप र श्रीमतीलाई गरेको व्यवहारले गर्दाखेरि भुन्टीले आधा सम्पत्ति पाउनु उचित हो कि होइन? तपाईँहरूले के लाग्छ कमेन्ट गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् है त।